हेलो गाइस, दर्शन सेवा के कसो छ तपाईहरुको खबर खबर? आज पनि म तपाईहरुमा चाहिँ पोर्चुगलको यो परेरो भन्ने ठाउँबाट चाहिँ एउटा भिडियो लिएर आएको छु है त मित्रहरू। हेर्नुहोस्, यस्तै हो प्रायः जस्तो मेरो भिडियोहरू चाहिँ बुढीसँगै हिँडिरहेको हुन्छ। म चाहिँ मिसेसलाई
नमस्ते।
चाहिँ मिसेसको ड्युटी गर्ने ठाउँसम्म चाहिँ अब लिएर जाँदैछु, छोड्दैछु। के गर्नु, बुढो भएपछि बुढीलाई माया गर्नुपर्छ। हेर्नुहोस्, श्रीमतीलाई साथ दिनै पर्यो, बिचारी काम गर्छिन्। अनि यसो एकछिन अब मेरो चाहिँ छुट्टी भएको कारणले गर्दाखेरि बुढीलाई पुऱ्याउनु जाँदैछु म अनि बुढीसँग, होइन त बुढी?
हो।
कामको एक्सपिरियन्स बुढीको बेला बेलामा सुनाउँदैछिन्। कस्तो हुँदैछ त तिम्रो कामको एक्सपिरियन्सहरू? अब सुसीमा काम गर्दैछिन् बुढी चाहिँ, मेरो मिसेस चाहिँ। अनि के के सिक्यौ, कति भयो?
अब अहिले चाहिँ पहिला यस्तो गाह्रो लाग्दैन। अब सुरु सुरुमा चाहिँ एकदमै गाह्रो लाग्यो है। अब मैले नेपालमा केही पनि गरेको थिइनँ कहिले पनि। यहाँ आएर चाहिँ अब एक्कासी काम गर्नु खोज्दा अलिअलि गाह्रो त भयो है। ठिकै छ, अहिले चाहिँ एकदमै खुसी लागिरहेछ, खुसी लागिरहेछ।
खुसी लागिरहेछ? अनि कामहरू चाहिँ के के सिक्यौ त? सुसीको रोल बनाउन आयो कि आएन?
अब सबै कुरा सिकि नै राखेको छु अहिले, सबै कुरा मेरो कम्प्लिट भइसकेको छैन होइन। अहिले म सिक्ने क्रममै छु, अलिकति हरेक कुराको टाइम लाग्छ होइन। अब त्यस अलि दिनमा सिकिसक्छु होला। अहिले चाहिँ सिक्ने क्रममै छु म चाहिँ, सबै कुरा जानिसकेको छैन, कन्फिडेन्स भइसकेको छैन।
किचनको काम आयो त?
किचनको काम आउँदैछ, कति हात डढेको छ मेरो, कति काटेको छ होइन। अनि मेरो नङहरू पनि सबै काटेर घाउ भएको छ।
अब
अनि
लेडिज त अब हुन त अब किचनमै काम गर्ने हो घरमा त होइन, तर अब यहाँ सुसीको काम र घरको अब हाम्रो नेपाली परिकारको खानाको अलिकति बनाउने तरिका फरक हुन्छ होइन।
घरमा त
सुसीको विभिन्न रोलहरू हुन्छ, अब विभिन्न किचनमा पनि विभिन्न कामहरू हुन्छ। अनि के के काम चाहिँ आयो त अहिलेसम्म चाहिँ तिमीलाई?
अब मलाई मैले गर्ने कामहरू प्रायः अब धेरै जस्तो आउँदैछ, सिक्दैछु।
के के हो त भन न त, एक दुई
मेरो काम त अब यति धेरै छ, त्यो सबै कामहरू बताउने।
सरसरी भन न दुई चारवटा इम्पोर्टेन्ट कुराहरू चाहिँ।
सबभन्दा पहिला म भाँडा माझ्छु होइन।
भाँडा होइन, काम पो भनेको त, काम के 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 रोलहरू आयो, के भन्नु पनादो भन्छ अब विभिन्न अब त्यहाँ होइन कामराउ चाहिँ पनादो त्यसलाई चाहिँ गर्ने भन्छ, फ्रितार भन्ने हुन्छ गर्नुपर्ने। अनि रोलहरू होजोमाकी भन्छ, उरामाकी होइन, क्यालिफोर्निया फोतोमाकी भन्छ, सकेमाकी।
म होचो माकी बनाउँछु, साके माकी बनाउँछु।
आफ्नो रेस्टुरेन्टको नियम रेस्टुरेन्ट अनुसार फरक हुन्छ बनाइ चाहिँ। अनि
हाम्रो रेस्टुरेन्टमा चाहिँ एकदमै मिठो छ सुसी होइन, अरूकोमा भन्दा चाइनिजकोमा भन्दा एकदमै मिठो छ अरे भनेर मैले सुनेको होइन। अनि होचो माकी, साके माकी, कामराउ केलाउँछु होइन। अनि त्यसपछि
अनि के के बनाउँछ त? अनि तिम्रो अनि बनाउने डिपार्टमेन्टमा त तिम्रो त गेउजा पनि भन्छ होइन, अनि त्यहाँबाट चाउमिनलाई के भन्छ, के बनाउने भन्छ चाउमिनलाई?
अनि
याकिसोबा।
फ्राङ्गो याकिसोबा, फ्राङ्गो भनेको कुखुराको मासुको चाउमिन बनाउँछु म होइन। अनि त्यसपछि प्राउनलाई के भन्छ, कामराउ याकिसोबा,
कामराउ, फ्राङ्गो,
दुईवटा याकिसोबा बनाउँछु म।
मा त्यति हो। याकिसोबा भनेको चाहिँ हाम्रो नेपालको चाहिँ चाउमिन हो है, चाउमिन हो।
याकिसोबा।
त्यसमा चाहिँ गाजर साजर पुरा यो गरेर चाहिँ स्लाइस गरेर हालेको हुन्छ होइन, सानो सानो टक्क
नेपालको भन्दा यहाँको चाहिँ सजिलो हुँदो रहेछ बनाउनलाई होइन।
हरियो परियो हरियो परियो सट्टा हाल्छन् होइन, अनि टक्क बनाउँछन् नि होइन र।
यहाँको चाहिँ नर्मल हुँदो रहेछ, नेपालमा चाहिँ अलिक धेरै हुन्छ।
के के हो
त्यहाँ
याकिसोबा बनाउँदा चाहिँ के के लगाउँदो रहेछ त?
याकिसोबा बनाउँदा एउटा गाजर अनि एउटा क्याप्सिकम अनि एउटा कोपी, यति नै।
कोपी।
अनि त्यसपछि सस लाउने, अलिकति नुन लाउने, यहाँको मान्छेले धेरै नुन खाँदैन। अनि त्यसपछि सस लाउने, मोल्ने अनि दिने।
सुरुमा चाहिँ यो के लगाउँछ बनाउँदा?
सुरुमा अब फ्राङ्गो हो भने कुखुराको मासु लाउने तेल लाएर, अनि त्यसपछि त्यसलाई हल्का ब्राउन बनाउने, ब्राउन बनाएपछि गाजर लाउने, क्याप्सिकम लाउने, त्यसपछि अनि चाउमिन लाउने, अनि त्यसपछि कोपी लाउने, अनि सस लाउने, अनि मोल्ने, अनि दिने।
नुन चाहिँ कति खाँदो रहेछन्?
नुन चाहिँ यहाँ अलिक कम्ती, एकदमै कम खाँदो रहेछ होइन। हामी जस्तो यति धेरै खाँदैन। नेपाली चाउमिनमा त त्यसमा धेरै कुराहरू हुन्छ नि त होइन, गाजरहरू लाएर, प्याजहरू, खोर्सानी के के लाउँछ, यहाँ त्यस्तो झन्झट पर्दैन। यहाँको चाहिँ एकदम सजिलो छ चाउमिन बनाउनलाई। तर यहाँको मान्छेले यति धेरै चाउमिन चाहिँ खाँदैन, सबैभन्दा धेरै सुसी खाँदो रहेछ होइन। अनि त्यही हो, यहाँको चाउमिन चाहिँ दिनमा एउटा, दुईवटा, तिनवटा हाम्रोमा चाहिँ।
अनि ग्यौजा भन्छ होइन अर्को?
ग्यौजा मोमो, ग्यौजा चाहिँ रेडिमेड आउँछ, अनि त्यो चाहिँ फ्रीमा दिने हो, फ्रीमा हो।
ग्यौजा चाहिँ रेडिमेड हुन्छ होइन त? चाइनिजबाट होइन त? त्यो चाहिँ ग्यौजा चाहिँ फ्रीमा हो। ग्यौजा चाहिँ के केमा हुन्छ? फ्राङ्गोमा के केमा हुन्छ?
चाउमिनमा होइन,
भेजमा हुन्छ ग्यौजा,
ग्यौजा त हामीले चाहिँ चिकनको ल्याउने,
चिकन भेज पनि हुन्छ नि।
यो त मलाई थाहा भएन।
मैले काम गरेको सुसी रेस्टुरेन्टमा चाहिँ फ्राङ्गोको पनि हुन्थ्यो, अनि भेज आइटम पनि हुन्थ्यो कि। अनि विभिन्न त्यही हो, आफ्नो हुन्छ रेस्टुरेन्ट अनुसार।
सबैको आफ्नो आफ्नै सिस्टम छ। अब यहाँनिर हामीलाई धेरै कुरा थाहा छैन, अब कुन कुन रेस्टुरेन्टमा कस्तो कस्तो चल्छ भनेर आफ्नो त आफ्नो मात्रै थाहा हुन्छ नि त होइन।
ग्यौजा चाहिँ फ्रितार गरेर मात्रै दिने होइन त? फ्रितार गरेर होइन, फ्रितार।
हाम्रो दाजुको ओनर मिस्टर घनश्याम लिम्बू है, तेह्रथुमको हुनुहुन्छ उहाँ। उहाँको रेस्टुरेन्टमा चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ, सरसफाइदेखि लिएर खानेकुरा सबै कुरा एकदमै राम्रो छ। नेपालीले अर्काको ठाउँमा आएर एकदमै राम्रो उन्नति प्रगति गर्नुभएको छ, एकदमै खुसी लागेको छ दाइको प्रगति देखेर होइन।
दाइले पहिला एकैचोटि सुसी रेस्टुरेन्ट खोलेको होइन, अब पहिले काम सिकेर नै अब गरेको हो, लगभग एक्सपिरियन्स बटुलेर नै अब दाइको सुरुमा अरूकै रेस्टुरेन्टमा काम गरेर पछि एक्सपिरियन्स लिएर खोले हो, त्यही हो, त्यही भएर सिक्नुपर्छ।
सबैले सिक्ने नै हो, सुरुमा काम सिकेर नै गर्ने हो होइन। उहाँले यहाँनिर दुईवटा रेस्टुरेन्ट चलाइसक्नु भएको छ, एउटा आमोरा भन्ने ठाउँमा रहेछ उहाँको होइन। त्यो चाहिँ मैले देखेको छुइनँ, सुनेको यहाँभन्दा धेरै चल्छ अरे त्यहाँको रेस्टुरेन्ट चाहिँ। यहाँ पनि एकदमै राम्रो छ दाइको। अब हेर्दैछु, त्यो चाहिँ मलाई थाहा भएन हुन चाहिँ, मैले सुनेको हो होइन। एकदमै राम्रो व्यवसाय दाजुको एकदमै राम्रो चलिरहेछ, यस्तो राम्रो चलिरहोस् हाम्रो कामना। दाइको लागि चाहिँ एकदमै राम्रो छ र जति दाइले राम्रो गर्नुहुन्छ हामीलाई पनि त्यति नै राम्रो हुन्छ होइन।
हो,
हामीले एउटा रोजगार पाएको छौँ, सबै नेपाली राखेर रोजगार दिनुभएको छ उहाँले होइन। सबैलाई राम्रो भइरहेछ, राम्रो गरिराख्नु भएको छ। हामी टोटल 9जना छौँ यहाँनिर। यहाँको रेस्टुरेन्टमा चाहिँ सबै नेपाली छौँ, सबैजनाले राम्रो रोजगार पाएको छ, अवसर दिनुभएको छ। उहाँलाई हृदयबाट धेरै धेरै धन्यवाद हुँदै भन्दै उत्तर उत्तर प्रगतिको कामना हाम्रो दाजुलाई।
उता उता प्रगति त ठिकै छ, आफ्नो एक्सपिरियन्स पो बताउनु भने त तिमीलाई। युट्युब च्यानलमा एक्सपिरियन्स बताऊ भनेको तिमी त शुभकामना पो दिन थाल्यौ त।
आफ्नो एक्सपिरियन्स त मैले भनिहालेँ नि, मलाई सुरुमा केही आउँदैन थियो होइन।
दाइलाई शुभकामना शुभकामना त शुभकामनाको कामना छ नि। अनि के सिकेर के गर्छु, एक्सपिरियन्स लिन्छु।
अनि मैले भनिहालेँ नि, अब मलाई सुरुमा केही आउँदैन थियो, अब अहिले मैले धेरै कुरा जान्ने भएको छु होइन। अनि
त्यस्तो कहिले भन्नु हुँदैन, गल्ती कहिले हुँदैन। मान्छे कोही पनि जानेर आएको हुँदैन, सिक्दैछु सिक्दैछु त्यो।
म सिक्दैछु।
अनि यहाँ युट्युबमा भएको, मेरो युट्युबमा भएको साथीहरूले तिमीले बनाउनु नजानेको देख्छ त।
युट्युब च्यानलमा त्यस्तो कुरा भन्दा पनि एक्सपिरियन्स बताउने हो। अब यो वातावरण चाहिँ कस्तो छ भने बरेरको चाहिँ अहिले एकदमै घाम लागिरहेको छ। टन्टलापुर घाममा चाहिँ म बुढीलाई चाहिँ पुऱ्याउन हिँडिरहेको छु, के गर्नु, हिँड्नै पऱ्यो। अब म त हुन त अहिले लिस्बन, अब लिस्बन पुग्यो अरे, अब आएको हो होइन। अघि बिहान पनि बुढीलाई पुऱ्याउँदै गएको, अब फेरि अहिले फेरि बेलुकाको ब्रेक हुन्छ दिउँसोमा 3 देखि 5 बजेसम्म होइन, 3 to 5 होइन तिम्रो ब्रेक? ब्रेक हुन्छ 3 to 5। त्यो ब्रेकमा चाहिँ घर गएर फेरि बुढीलाई पुऱ्याउन जाँदैछु म, पुऱ्याएर फेरि म चाहिँ घरतिर रिटर्न हुन्छु है त साथी हो। यस्तै हो विदेशको बसाइ, यस्तै हो। हेर्नुहोस् अब पोर्चुगलमा चाहिँ अब अहिले चाहिँ बिस्तारै बिस्तारै मान्छे धेरै भएर चाहिँ काम नपाउने समस्या धेरै छ, तनाव तनाव। अब फेरि पोर्चुगलले चाहिँ सेन्जेन राष्ट्रभित्रको चाहिँ मा चाहिँ हुनुपर्ने नियम पालना नगरे भनेर चाहिँ मान्छे पहिले नै यो इमिग्रेसनलाई चाहिँ कन्ट्रोल गर्ने, अरू देशबाट आउने मान्छेहरूलाई चाहिँ यदि कामदारै चाहियो भने चाहिँ आफैले भिजा दिएर चाहिँ लिएर आउने भनेर चाहिँ लिएर आउनुको लागि चाहिँ लिएर आउने, होइन भने चाहिँ अरू देशबाट आएको सेन्जेन कन्ट्रीबाट आएको व्यक्तिहरूलाई चाहिँ यसरी चाहिँ यहाँ नदिनु, रोक्नु भनेर चाहिँ कन्ट्रोल इमिग्रेसन गर्नु, कन्ट्रोल गर्नु भनेको थियो। त्यो नगरेको हुनाले सेन्जेनबाट हट्ला कि भन्ने सम्भावना पनि छ। तर पनि अब के गर्नु साथी हो, आइएको छ, जिन तिन गर्नै पऱ्यो, दुःख सुख काम गर्नै पऱ्यो, यस्तै हो।
पोर्चुगलमा भाँडा माझ्दै नि यहाँदेखि जानु पाइएन भने नि भाँडा माझ्ने।
ल यस्तै हो। ल मेरो बुढी चाहिँ अब काममा आइन्, म चाहिँ यहाँबाट अब घरतिर फर्किन्छु है।
ल ल बाई बाई, नमस्ते सबैजनालाई।
ल बाई बाई बुढी, ल जाउँ, ल ल। अहिले भरे छोरा आउँछ होला,
नआए नि हुन्छ होला कोचीहरूसँग,
कोसँग आउँछौ त? हो ल म गएँ त, ल ल बाई।
कहिले काहीँ छोडिहाल्छ र।
मित्रहरू, पोर्चुगलमा चाहिँ अहिले बेमौसम हो। बेमौसमी समयमा पनि हेर्नुहोस् यहाँनिर सुन्तला फलिरहेको देख्न सक्नुहुन्छ। यस्तो छ, लटरम्मै सुन्तला फलिरहेको छ, देख्न सक्नुहुन्छ। त्यस्तो छ। तपाईँहरूले चाहिँ यसरी चाहिँ सुन्तलाको बगैँचा डेकोरेसनको लागि यो खाँदैन भने रोडको सुन्तला चाहिँ यसरी राखिरहेको हुन्छ मित्रहरू। पोर्चुगलमा यस्तो छ, बरु बजारबाट चाहिँ किनेर खान्छ। यसरी बाटोको चाहिँ यी सुन्तलाहरू टिप्दैनन्, यसरी फलिरहेको छ, पहेँलै देख्न सक्नुहुन्छ, पहेँलै। ल साथीहरू, अब कसले तपाईँहरूले चाहिँ पोर्चुगलमा चाहिँ अहिले 2020 देखि यता 24सम्मको जसले सेभ गर्नुभएको छ, सेभ एन्ट्री गर्नुभएको छ, अहिलेसम्म चाहिँ तपाईँहरूको चाहिँ 2023 अप्रिलसम्मको चाहिँ मेल आएको छ। त्यो त तपाईँहरूलाई कतिलाई अब जसले सेफ एन्ट्री गर्नुभएको छ तपाईँहरूलाई अवगतै छ। र कतिको चाहिँ 2022 अगस्ततिरको पनि रोकिराखेको छ, आएको छैन। र पोर्चुगलमा चाहिँ इमिग्रेसन चाहिँ अत्याधिक धेरै भएको कारणले गर्दाखेरि चाहिँ इमिग्रान्ट धेरै भइसकेको छ। त्यही भएर चाहिँ अब सस्पेन्ड हुने कि भन्ने सम्भावना पनि अवस्था पनि आएको छ। तर पनि हामी पोजिटिभै हुनुपर्छ साथीहरू, के गर्नु अब आइएको छ अरूको देशमा आएर अब शरण हामीले चाहिँ शरण लिइराखेका छौँ। अब गर्नै पर्यो, दुःख गर्नै पर्यो साथीहरू, यस्तै हो। अब दुःख सुख चलाउनै पर्यो आफ्नो, होइन, सपनाहरू पुरा गर्नुको लागि आएको छ पोर्चुगल। पोजिटिभै हुनुपर्छ र पोजिटिभ भएर नै लाग्नुपर्छ साथीहरू। अब म चाहिँ तपाईँहरूलाई भन्छु, आउँदाखेरि चाहिँ बुझेर आउनु होला, पोर्चुगल आउँदै हुनुहुन्छ भने तपाईँहरू। अनि यो पोर्चुगल भनेर नफाल्नु होला, पोर्चुगलमा सहज छैन। मैले धेरैजना साथीहरू चाहिँ भेटेको छु, 1 वर्ष 1.5 वर्ष भयो काम नपाएर चाहिँ लु न काम खोजिदिनु पर्यो भन्छन्। अब एक त मेन कुरो स्किलको केही सिप हुन्न, अर्को कुरो चाहिँ के हुन्छ भने यहाँ अब भाषाको प्रब्लम हुन्छ। भाषा नजानेर चाहिँ काम नपाउने सम्भावना हुन्छ। अनि यो विशेष अहिले कामको एकदमै नपाउने भनेको चाहिँ काम नपाउने कारण चाहिँ के हो भने, काम नपाउने कारण भनेको चाहिँ एक नम्बरमा चाहिँ धेरै यहाँ इमिग्रान्टहरू धेरै भइसकेको छ। प्लस त्यसमा पनि अब यो रसिया र युक्रेनको युद्धले गर्दाखेरि चाहिँ युक्रेनीहरू चाहिँ धेरै आएर यहाँ चाहिँ अब बसिरहेका छन् पोर्चुगलमा चाहिँ। अनि त्यही कारणले गर्दाखेरि पनि अब धेरै गाह्रो भइरहेको छ काम पाउनुको लागि। सिजन हो अहिले त, सिजनमै पनि गाह्रो गाह्रो भइरहेको छ। अनि यस्तै छ साथीहरू, तपाईँहरू चाहिँ जो जो आउँदै हुनुहुन्छ विचार गरेर आउनु होला र साथमा चाहिँ तपाईँहरूले केही रकम चाहिँ बोकेर आउनु होला। 2000-2500 चाहिँ तपाईँलाई होइन भने धेरै गाह्रो हुन्छ यहाँ है साथीहरू। र पोर्चुगलको केही नयाँ कुरोहरू अपडेट भयो भने चाहिँ म अवश्य पनि भिडियो हाल्ने नै छु, भिडियो अपलोड गर्ने नै छु। र अस्ति डेट खुलेको थियो, डेट सम्बन्धी पनि मैले युट्युबमा मेरो युट्युब च्यानलमा अपडेट गरेको थिएँ, कसले लिनुभयो डिपेन्डेन्टको लागि चाहिँ, फ्यामिली रियुनिफिकेसनको लागि चाहिँ डेट खुलेको थियो, कसले सक्सेस हुनुभयो। फेरि पनि यस्तै तपाईँहरूले ट्राई गरिराख्नु होला, खुल्छ। रिनोको पनि तपाईँहरूले चेक गर्नु होला आइमाको साइडमा कसले आइरस भर्नुभएको छैन आइरस भर्नु होला। फ्यामिली ल्याउनु भएको छ, छोराछोरी ल्याउनु भएको छ, अबुनु भर्नु होला। मैले बार बार भनिरहेको छु, यो चाहिँ अबुनु भनेको के हो भनेर तपाईँहरूलाई जिज्ञासा पनि हुन्छ बाहिर हुने साथीभाइहरूलाई। तपाईँहरूलाई चाहिँ अबुनु भनेको चाहिँ यो सोसलबाट पाउने हामीले ट्याक्स बुझाएको हुन्छौँ र त्यो ट्याक्स हामीले सरकारलाई पे गरेको हुन्छ पोर्चुगलमा बच्चाहरूको लागि चाहिँ। त्यो बच्चाहरूलाई चाहिँ यहाँ सोसल बेनिफिट भन्छ यो अबुनु, त्यो चाहिँ पाइन्छ हामीले, त्यो चाहिँ बेनिफिट त्यहाँबाट चाहिँ एज अनुसार हुन्छ। त्यो पनि तपाईँहरूको बच्चा जति सानो भयो त्यति पाउन सक्नुहुन्छ। अब मेरो चाहिँ बच्चाको 72 युरो एकजना बराबर आउँछ, एकजना बराबर। मेरो चाहिँ दुईजना, छोरा 15 वर्ष पुग्यो, छोरा लाग्यो, छोरी 11 वर्ष 10 पुरा पुगेर 11 लागिन्, छोरा छोरी छन्। त्यस्तो हो अबुनु भनेको चाहिँ सोसलबाट पाउने बेनिफिट हो है त साथीहरू। अनि अब यस्तै जानकारीहरू केही म लिएर आउनेछु। तपाईँहरू जो जो आउँदै हुनुहुन्छ, अहिले चाहिँ कामको सिजन छ पोर्चुगलमा, तपाईँहरूको सिप जान्नुभएको छ भने, तपाईँहरूसँग स्किल छ भने भाषा केही सिकेर आउनु होला आउँदाखेरि। यो सिजन हो तपाईँहरूको, अप्रिलदेखि लिएर सेप्टेम्बरसम्म चाहिँ कामको सिजन हुन्छ। त्यो समयमा चाहिँ खोज्नुपर्ने हुन्छ। तपाईँहरूले काम खोज्नको लागि चाहिँ विभिन्न वेबसाइटहरू छन्, तपाईँहरूले चाहिँ त्यो वेबसाइट मार्फत पनि काम खोजेर गर्न सक्नुहुन्छ। ओएलएक्स भन्ने छ, अनि नेटिम्प्रिगो भन्ने छन्, विभिन्न विभिन्न एभरसुलहरू जस्तो चाहिँ त्यस्तै अब ओला उस पनि छ, यो पनि छ चाइनिज, त्यसमा पनि तपाईँहरूले यो गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि काम खोज्न सक्नुहुन्छ। काम चाहिँ विशेष गरेर तपाईँहरूले पाउने भनेको चाहिँ त्यस्तो एपमा चाहिँ होटल रेस्टुरेन्ट सम्बन्धी नै कामको विशेषता हालेको हुन्छ, कामदारहरू मगाइराखेको हुन्छ। अनि एग्रिकल्चरमा पनि साथीहरू त्यही हो। अनि जो तपाईँहरू चाहिँ आउँदै हुनुहुन्छ, मैले पहिला पनि भन्दैछु, एक नम्बरमा चाहिँ तपाईँहरूले काम सिकेर आउनु होला। काममा चाहिँ अलिकति पर्फेक्ट हुनुभयो भने चाहिँ राम्रो हुन्छ है त साथीहरू। त्यस्तै हो साथीहरू, यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु तपाईँहरूलाई। फेरि पनि मेरो युट्युब च्यानलमा तपाईँहरू यो भिडियो हेरिराख्नु भएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु, लाइक, सेयर अनि छेउमा रहेको बेल आइकनलाई दबाउँदै नोटिफिकेसन त्यहाँ घन्टी हुन्छ त्यसलाई पनि दबाउन नभुल्नु होला। त्यो तपाईँहरूले यदि अल नोटिफिकेसनलाई अन गर्नुभयो भने घन्टीमा पनि क्लिक गर्नुभयो भने चाहिँ सब्सक्राइब गरेर मैले यस्तै भिडियो पोर्चुगल युरोप सम्बन्धीको भिडियोहरू, यहाँको वातावरण सम्बन्धीको भिडियो अपलोड गर्नु बित्तिकै तपाईँहरूलाई यहाँको कल्चरल भयो, काम सम्बन्धीको विभिन्न यहाँको रहनसहन, हिँडेको डुलेको सामान्य कुराहरूदेखि लिएर जानकारीमूलक भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ मित्रहरू। भन्दै आजको भिडियो चाहिँ मैले यहीँ अन्त्य गरेँ है त साथीहरू। हस् त, धन्यवाद।